परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु वीर मसीह येशूको नाममा। र पछि हाम्रा जति पनि हाम्रा अग्रज अगुवाहरू हुनुहुन्छ, हाम्रा पोखरामा हुने सुशीला म्याम, प्रकाश सर र दुई नानीहरूमा नि ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र त्यस्तै गरेर हाम्रो कफनमा हुने सन्तोषी म्याम, रविन्द्र सर र दुई नानीमा नि ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्छु र नमन भन्न चाहन्छु। र त्यस्तै गरेर कफनबाट यो मैपुरी एरियामा लिएर आउनुहुने हाम्रो Raju Shrestha sir, Raju Adhikari sir, Kalpana ma'am, Hema म्यामलाई पनि बाबु नानी बाबुहरूमा नि एकै मुस्तमा नम्र नमन भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र हाम्रा जति पनि लिडर साथीहरू, सर म्यामहरूलाई पनि, दायाँ बायाँ बस्नुहुने सर म्यामहरूलाई पनि म उर्मिला श्रेष्ठको तर्फबाट नमन भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र त्यस्तै गरेर हाम्रा जति पनि आत्मिकजनहरू, ईश्वरको सन्तानहरू हाम्रो कामलाई पछाडि राखेर हाम्रो यहाँ भवनमा आएपछि हाम्रो सबै अनेक अनगिन्ती रोगहरू, समस्याहरू पनि मसीमा हट हुन्छ, हटिसक्छ भनेर आउनुहुने हाम्रो ईश्वरको सन्तानहरूलाई पनि गर्दछु मसीह।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु म गुरु मसीह येशूको नाउँमा। हजुरहरू सम्पूर्णलाई शिर झुकाएर नमन भन्न चाहन्छु। आत्माको भोजनको बेला भइरहेको छ। हजुर आफ्नो बच्चाहरूलाई एकदमै प्रे गरेर परमात्मामा लीन गराएर एकदम इस्तेमाल गरेर आफ्नो काखमा राख्नुहोला। एकदम चलपल हो हल्ला भइरहेको छ। परमेश्वरलाई करोड करोड धन्यवाद। पिता परमात्मा शान्तमा बस्नुहुन्छ। आफ्नो बाबु नानीहरूलाई एकदमै सम्हालेर राखिदिनु होला। ईश्वरलाई धन्यवाद।
जति पनि आत्मिकजनहरूलाई पनि शिर झुकाएर उर्मिला श्रेष्ठको तर्फबाट शिर झुकाएर नमस्कार भन्न चाहन्छु र उहाँको घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र त्यस्तै मलाई ग्रहण चङ्गाइ गराइदिनु भयो हाम्रो सन्तोषी म्यामले, उहाँलाई पनि फेरि पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो सुनिता रेग्मी हो, उहाँ जहाँ त्यहीँ भए पनि उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र मैले मेरो गवाई भनेर भन्नुपर्दाखेरि त मेरो छोराको कारणले नै मैले मेरो ईश्वर चिन्नु नै मेरो ठुलो गवाई हो। र मैले गवाई मेरो छोराको कारणले नै मैले यो ईश्वर चिनेको हो। मेरो छोरा धेरै पहिला धेरै वर्ष म ईश्वर चिनेको त मैले 6-7 वर्ष भइसक्यो ईश्वरको छोरी भएको। त्यतिखेर म सांसारिकमा हुँदाखेरि मेरो छोराहरू धेरै नै साथीको लैलैमा लागेर यस्तो नराम्रो काममा हिँडिरहेको थियो। म धेरै दुःख कष्ट पीडामा थिएँ, म धेरै दलदलमा फसिरहेको थियो। छोराको कारणबाट म धेरै धेरै दुःख कष्टमा परिरहेको थिएँ। म धेरै मेरो शरीरमा नै अनगिन्ती रोगहरू थियो, pressure, sugar, cholesterol, gastric, thyroid, अनगिन्ती रोगहरू थियो। फेरि त्यही माथि पनि खुट्टाहरू दुख्ने, यो कुर्कुच्चाहरू टेक्न सक्ने थिएन, यो हातहरू पनि एकदमै दुख्थ्यो, मेरो हात चलाउन सक्ने थिएन, म रातभरि सुत्न सक्ने थिएन, धेरै नै कष्टमा थिएँ म। मैले चिनेँ मेरो छोराको कारणले गर्दाखेरि मेरो छोराले यस्तो नराम्रो लाइनमा हिँडेको भएको भएर मैले ईश्वर चिनेँ। त मैले अहिले जति पनि म ईश्वर रोमी 10:9 अङ्कित गरिसकेपछि मेरो छोराहरू पनि मेरो घर परिवारमा पनि एकदम परमेश्वर पिताले येशू मसीहमा हट गराइसक्नु भएको छ। यसकारण पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु वीर मसीह येशूको नाममा। र हामी पहिला सांसारिकमा हुँदा हामी आफ्नो बच्चाहरू यस्तो बिग्रिँदाखेरि कस्तो हुन्छ, त्यो यति पीडा हुन्छ, यति दुःख हुन्छ, यति कष्ट हुन्छ, त्यो मलाई जसले भोगेको छ, जसको छोराछोरीले त्यस्तो नचाहिने काम गरेर हिँडेको छ उसलाई मात्रै थाहा हुन्छ। तर यति गाह्रो बनाइदिएको थियो मेरो छोराले, यति गाह्रो बनाइदिएको थियो, म कहाँ गएर हुन्थ्यो, म कहाँ मात्रै गएर हुन्थ्यो भने उता देउराखानमा गएर म कति पूजापाठ कति लामा झाँक्री कहाँ गएको थिएँ, म कति यति गाह्रो बनाइदिएको छ। तर कहीँ गएर पनि मेरो सुख शान्ति मेरो घर परिवारमा कहिले पनि राम्रो भएको थिएन। जब म रोमी 10:9 अङ्कित गाडी गरिसकेँ त परमेश्वर पिताले मेरो घर परिवार यति सुख शान्ति समृद्धि ल्याउनु भएको छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दैछु गुरु मसीह येशूको नाममा, ईश्वर परमात्मा। र मेरो शरीरमा अनगिन्तीको कति औषधि खानु पर्थ्यो, प्रेसरको खानु पर्थ्यो, सुगरको, कोलेस्ट्रोल, ग्यास्ट्रिक, थाइरोइडको खानु पर्थ्यो, यो खुट्टाहरू दुखेको यति दुख्थ्यो, त्यसको नि औषधि खानु पर्थ्यो। औषधि त यति खानु पर्थ्यो कि यति खानु पर्थ्यो कि भनेर साध्य नै छैन। अहिले मैले कुनै औषधि पनि खानु परेको छैन। परमेश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दैछु गुरु मसीह येशूको नाममा। पिता परमेश्वर र पिता जति पनि अहिले मेरो दिदीको छोरीको गवाई हो। बाहिर अस्ट्रेलियाबाट दुईजना आएको थियो, उता अस्ति भर्खर मात्रै 9 गते, यही उसको 9 गते आएको थियो। अनि त्यही त्यो उसमै त्यो PCR check गरेको रहेछ। अनि मेरो दिदीको छोराले भन्यो, सानीमा मेरो छोरीहरू आउँदैछ, यसको यो PCRमा नि नेगेटिभ आओस् भनेर हजुरले प्रार्थना गरिदिनुहोस् न भनेर भन्नुभयो। अनि हुन्छ म गरिदिन्छु, ढुक्क भएर बस भनेर भने मैले। अनि त्यहाँबाट अनि PCR test गरेँ, त्यसको भोलिपल्ट रिपोर्ट आउँदाखेरि नेगेटिभ पनि आयो। यो पनि परमेश्वर पिताको चमत्कार हो, परमेश्वर पिताले गर्नुभएको आशिष हो। र त्यसबाट अनि फेरि यहाँ नेपालमा आइसकेको थियो। आएको भोलिपल्ट फेरि उसलाई फेरि अनि त्यहाँबाट त्यो एकदम रुगा खोकी लगाइसकेको रहेछ, दुईजनालाई दुईटैले रुगा खोकी लगाइरहेको रहेछ। अनि फेरि मैले यस्तो रुगा खोकी लगाइरहेछ, एकचोटि चङ्गाइदिनु त सानीमा भन्यो। मैले अनि चङ्गाइदिएँ। अनि मलाई त्यो कोरोना भनेर त मैले शङ्खै गरेको थिएन। अनि त्यहाँबाट अनि चङ्गाइदिएँ। चङ्गाइदिइसकेपछि अलिकति घाँटी दुखेको त कम भएको छ भनेर भन्यो। अनि त्यहाँबाट फेरि त्यसको भोलिपल्ट पर्सिपल्ट फेरि अनि त्यो दिदीको छोराले पनि फोन गरेर यसरी कोरोना टेस्ट गरेको त पोजिटिभ पो आयो मामा, के गर्ने अब, के के गर्नुहुन्छ अरे तपाईँले गरिदिनुहोस् न भनेर भन्यो। ल हुन्छ भनेर मैले गरिदिएँ, आदर सम्मान छुट्याइदिएँ। अनि अन्य भाषा गरिदिएँ, आधा घन्टाभन्दा पनि बेसी अन्य भाषामा गरिदिएँ। अनि चङ्गाइ पनि दिएँ। चङ्गाइ दिइसकेपछि त्यसको भोलिपल्ट फेरि अनि फोन आयो कि सानीमा अहिले त कोरोना टेस्ट गरेको त कोरोना नै छैन, नेगेटिभ आयो भनेर भन्यो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दैछु। गुरु मसीह येशूको नाममा ईश्वर परमात्मा र पिता अर्को पनि मेरो त भिनाजुको पनि एकदम गाह्रो, भित्र अल्सर, आन्द्रामा त्यो घाउ भएर अल्सर भएको रहेछ। अनि एकदम गाह्रो भइरहेको थियो। उहाँले होइन फोन गरेको गरेकै थियो मलाई, बहिनी यस्तो यस्तो भयो मेरो त, मलाई त एकदम गाह्रो भएको छ, तिमीले, उहाँ पनि ईश्वरको सन्तान भइसक्नु भएको छ, यहाँ पनि आइसक्नु भएको छ। अनि त्यहाँबाट तपाईँहरू पनि ढुक्क भएर बस्नुहोस्, केही आत्तिनु पर्दैन, हाम्रो साथमा परमेश्वर पिता हुनुहुन्छ, किन आत्तिनुहुन्छ भनेर भने मैले चङ्गाइदिएँ। अनि चङ्गाइदिइसकेपछि अनि त्यहाँबाट अनि अलिक कम भयो। एकदम पेट दुखेर फत्रा फत्रा पर्ने, उठ्नै नसक्ने, खानै नसक्ने, सुतेको सुते गर्ने, त्यस्तो गाह्रो बनाइदिएको थियो। अनि मैले चङ्गाइदिइसकेपछि भोलिपल्ट अनि त्यहाँबाट उठेर हिँडेर खान सक्ने योग्यको बनाइदिनु भयो पिता परमेश्वरले। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्दैछु गुरु मसीह येशूको नाममा। अनि त्यहाँबाट त्यो अल्सर भनेको थियो। अनि फेरि त्यो अल्सरको लागि पनि मैले एकदम आदर सम्मान छुट्याएको थिएँ मैले। अनि त्यहाँबाट अन्य भाषा पनि गरिदिइरहेको थिएँ। अनि त्यहाँबाट फेरि त्यो पनि अनि फेरि पछि पनि हस्पिटलमा चेकअप गर्न गयो, फेरि त्यो अल्सर छ भनेको थियो। अनि हस्पिटलमा चेक गर्न जाँदाखेरि त्यसको पर्सिपल्ट त फेरि रिपोर्ट आउँदा त त्यो अल्सर पनि केही छैन भनेर रिपोर्ट आयो, नेगेटिभ आयो। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दैछु गुरु मसीह येशूको नाममा। हरेक कुरा परमेश्वर पितालाई हामीलाई यति मागेको चिज यति पुरा गरिराख्नु भएको छ। हाम्रो पवित्र आत्माले माग्नुपर्छ, स्वच्छ मनले माग्नुपर्छ। पवित्र आत्माले मागेको चिज हरेक चिज पुरा गरिराख्नुपर्छ। मत्ती 7:7 पनि भनिएको छ, माग त म तिमीलाई दिनेछु, खोज त भेट्टाउनेछौ, ढकढक्याउ त तिम्रो निम्ति खोलिदिनेछ भनेर भन्नुभएको छ। हामीले सोच एकदम भित्रै आत्मादेखि नै माग्नुपर्छ। परमेश्वर पिताले हरेक कुरा फेरि पुरा गरिसक्नु भएको छ। परमेश्वर पिताले त भन्नुभएको छ, तिमीले तिलको दाना, रायोको दाना जति तिमीले विश्वास गर मेरो सन्तान, तिमीलाई म पहाडलाई मैदान गरिदिनेछु भनेर भन्नुभएको छ। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दैछु गुरु मसीह येशूको नाममा। हामी कहिले पनि आत्तिनु हुँदैन, कहिले पनि मनलाई ढोकमक गर्नु हुँदैन, एक चित्त भएर बस्नुपर्छ। हामी सांसारिकमा हुँदाखेरि हामी कति दुःख कष्ट गरेर हिँडिरहेको थियौँ, हामीले कति नपाइने चिजहरूमा मागेर हिँडिरहेको थियौँ, कति टाउको ठोकाएर हिँडिरहेको थियौँ। कान छ सुन्न सक्दैन, मुख छ बोल्न सक्दैन, आँखा छ देख्न सक्दैन, हात खुट्टा छ हिँड्न सक्दैन। त्यस्तो चिजसँग हामीले मागिरहेको थियौँ र उहाँलाई त ईश्वर परमेश्वर पिताले दिनुहुन्छ भने उसले हामीलाई के दिन्छ? हामीलाई उसैले त परमेश्वरले दिइरहेछन्, हामीलाई त केही दिन सक्दैन। त्यस्तो चिजसँग हामीले मागेर बसिरहेको थियौँ। र हामीले कुनै पनि यो पानीको मूललाई हामीले चिन्न सकेको थिएन। पानी नआउने ठाउँमा हामीले खनेर बसिरहेको थियौँ। पानी आउने ठाउँमा हामीले कहिले पनि खन्न सकेको थिएन। पानी नआउने ठाउँमा खनिरहेको थियौँ। अहिले हामीले पानी आउने ठाउँमा खनेर हामीलाई आशिषै आशिष हराभरा गरिसक्नु भएको छ। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दैछु गुरु मसीह येशूको नाममा।
हामी हरेक हामीहरू दुःख कष्ट पीडामा दलदलमा परिरहेको छ। हामीले निर्धक्क भएर ढुक्कका साथै परमेश्वर पितासँग माग्नुपर्छ। मागेको चिज दिइराख्नु भएको छ। र पिता जति पनि ए तिमी थाकेर बोझले दबिएका हौ, म कहाँ हौ, म तिमीलाई विश्राम दिनेछु भनेर भन्नुभएको छ। हामी पहिला सांसारिकमा हुँदाखेरि कति ठाउँमा गयौँ, कति देउडाखनमा अब हरेक ठाउँमा गयौँ, हस्पिटलमा गयौँ, जाँदा जाँदा थाकेर बसिसकेको थियौँ हामीले, होइन? अनि त्यही पछि अब गइसकेपछि त हामीले थाकेर दबिसकेको थियो। अहिले परमेश्वर पिताले ल मेरो साथमा आऊ, म तिमीलाई तिम्रो जति पनि दुःख कष्ट छ, पीडा छ, समस्या छ, यसु मसीमा हट गराउँछु भनेर भन्नुभएको छ, गराइसक्नु भएको छ। यस कारण परमेश्वर पिता करोडौँ करोड धन्यवाद गर्दैछु गुरु मसीह येशूको नाममा, ईश्वर परमात्मा र पिता जति पनि यो परमेश्वर पिताले दिनुभएको गवाईले हजुरहरूलाई दबाई भइसकिसक्यो। परमेश्वर पिताले दिनुभएको गवाईले मलाई दबाई भइसक्यो भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्दैछु गुरु मसीह येशूको नाममा।